नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई तपाईको मोबाइल फोनको जुन भोल्युम अप की छ, जुन भोल्युम डाउन की छ, त्यसको तपाईहरुलाई केही सिक्रेट ट्रिकहरू सेयर गर्न गइरहेको छु, जुन तपाईहरुको लागि धेरै नै युजफुल हुन सक्छ, जुन तपाईहरुको लागि धेरै नै काम लाग्ने हुन सक्छ। सर्वप्रथम त साथीहरू म तपाईहरुलाई यो भोल्युम डाउन कीको र भोल्युम अप कीको ट्रिकहरू सर्वप्रथम म तपाईहरुलाई देखाइदिन्छु। जस्तै कि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो हातमा यहाँनिर मेरो मोबाइल रहेको छ। अब सिम्पली यहाँनिर म के गर्छु भने साथीहरू, म आफ्नो मोबाइलको भोल्युम अप कीलाई डबल प्रेस गर्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइलको युट्युब यहाँनिर आफै ओपन भइसक्यो। यहाँनिर मैले आफ्नो मोबाइलमा केही पनि गरिनँ, जस्ट आफ्नो मोबाइल फोनको भोल्युम कीलाई डबल प्रेस गरेँ। अब अगेन साथीहरू यहाँनिर म के गर्छु भने म आफ्नो मोबाइल फोनको यो जुन भोल्युम अप बटन छ त्यसलाई यहाँनिर म लङ प्रेस गर्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइलको जुन फ्ल्यास लाइट छ त्यो यहाँनिर आफै अन भइसक्यो। अब सेम यस्तै तरिकाले तपाईहरुले आफ्नो भोल्युम डाउन कीबाट पनि गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई आफ्नो भोल्युम डाउन कीबाट पनि यो सब कुरा गरेर देखाइदिन्छु। जस्तै कि यहाँनिर म आफ्नो भोल्युम डाउन कीलाई लङ प्रेस गर्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनको स्क्रिनसट यसले यहाँनिर आफैले क्लिक गरिदियो। मैले आफ्नो मोबाइल फोनमा कुनै पनि फङ्सनलाई चलाएको छुइनँ, कुनै पनि फिचरलाई युज गरेको छुइनँ। अब अगेन म आफ्नो मोबाइल फोनको भोल्युम डाउन कीलाई डबल प्रेस गर्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनको फेसबुक यहाँनिर ओपन भइसक्यो। अब यसले के हुन्छ भने साथीहरू तपाईहरुको धेरै समय बचत हुन्छ। जस्तै कि तपाईहरुले आफ्नो मोबाइलको टच लाइट बाल्नु छ भने जस्ट तपाईले आफ्नो मोबाइल फोनको भोल्युम अप कीलाई लङ प्रेस गर्नुभयो भने तपाईको भोल्युम अप कीबाट यहाँनिर टच लाइट बलिहाल्छ। त्यसपछि तपाईहरुलाई स्क्रिनसट लिनु छ भने सजिलैसँग तपाईहरुले भोल्युम डाउन कीबाट स्क्रिनसट लिन सक्नुहुन्छ र अरू मोबाइलको फिचरहरूलाई पनि यो भोल्युम अप कीमा र भोल्युम डाउन कीमा सेटअप गर्न सक्नुहुन्छ। अब यो सब ट्रिकहरूलाई तपाईहरु यदि आफ्नो मोबाइलमा इनेबल गर्न चाहनुहुन्छ भने यसको लागि साथीहरू तपाईहरुलाई प्ले स्टोरमा गएर एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ। यसको लागि तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरू तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोरमा साथीहरू तपाईहरु यहाँनिर सर्च गरेर तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरिहाल्नु। जस्तै कि एप्लिकेसनको नाम तपाईहरु हेर्न सक्नुहुन्छ बटन म्यापर रहेको छ। अब यसको साथीहरू तपाईहरु रिभ्यू पनि हेर्न सक्नुहुन्छ र यसको रेटिङ पनि हेर्न सक्नुहुन्छ, धेरै राम्रो छ। अब सिम्पली साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो एप्लिकेसनलाई तपाईहरु ओपन गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब सिम्पली साथीहरू तपाईहरुले यसलाई यसरी स्वाइप गर्दै जानुहोस्। त्यसपछि तपाईहरुलाई यहाँनिर यसले केही पर्मिसनहरू माग्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसले यहाँनिर एउटा पर्मिसन मागेको छ अटो स्टार्टको। अब सिम्पली साथीहरू तपाईहरुले यसलाई अटो स्टार्टको पर्मिसन दिइहाल्नुहोला। सिम्पली यहाँनिर अटो स्टार्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले यो बटन म्यापर भन्ने एप्लिकेसनलाई यहाँनिर पर्मिसन दिइहाल्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर सिम्पली ब्याक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ र यहाँनिर साथीहरू तपाईहरु तल हेर्न सक्नुहुन्छ यसले एउटा अर्को पनि पर्मिसन मागिरहेछ जुन एसेसिबिलिटीको रहेको छ। सिम्पली तपाईहरु यो गोमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु आफ्नो एप्लिकेसनको नाम खोज्नुहोस् र यसलाई साथीहरू तपाईहरुले यहाँबाट पनि पर्मिसन दिएर यसलाई पनि इनेबल गरिदिनुहोस्। जस्तै कि यहाँनिर मैले आफ्नोमा एसेसिबिलिटीको पनि पर्मिसन दिइहालेँ। त्यसपछि साथीहरू तपाईहरुको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। अब सिम्पली साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ भोल्युम बटन्सको। सिम्पली साथीहरू तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ भोल्युम अप। त्यसको तल तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ कस्टमाइजको। सिम्पली साथीहरू तपाईहरुले यसमा क्लिक गरेर सर्वप्रथम यसलाई इनेबल गरिदिनु होला। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर तल हेर्न सक्नुहुन्छ सिंगल ट्याब भन्ने एउटा अप्सन रहेको छ। यसले के गर्छ भने साथीहरू जस्तै कि तपाईहरुले आफ्नो मोबाइलको भोल्युम बटनलाई एकचोटि सिंगल ट्याब गर्नुभयो भने यहाँनिर यसले केही तपाईको मोबाइलको फिचर इनेबल गरिदिन्छ। तर साथीहरू तपाईहरुले यसलाई इनेबल नगर्नुहोला, यो हाम्रोमा भोल्युम बढाउनको लागि काम लाग्छ। सिम्पली साथीहरू तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ डुअल ट्याबको। सिम्पली साथीहरू तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यसमा तपाईहरुलाई तपाईको मोबाइल फोनमा रहेको केही सर्टकट कीहरू देखाउँछ, जस्तै कि home key, back key, recent key, अरू यसमा अरू फिचर कुराहरू देखाउँछ। जस्तै कि यहाँनिर साथीहरू यदि तपाईहरु एप्लिकेसन राख्न चाहनुहुन्छ भने माथि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा एक्सनको अप्सन छ। यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु एप्लिकेसन चुज गरिहाल्नुहोस्। जस्तै कि यहाँनिर मैले एप्लिकेसन चुज गरेँ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइलको सम्पूर्ण एप्लिकेसनहरू यहाँनिर देखाइदियो। सिम्पली यहाँनिर म युट्युबलाई चुज गरिहाल्छु। जस्तै कि यहाँनिर म आफ्नो भोल्युम बटनलाई डबल प्रेस गर्छु भने यहाँनिर मेरोमा युट्युब ओपन हुन्छ। सिम्पली यहाँनिर म ब्याक जान्छु र ब्याक गएर साथीहरू यहाँनिर म भोल्युम अप कीलाई लङ प्रेस गर्दाखेरि कुन एप्लिकेसन ओपन होस् त्यो यहाँनिर म चुज गरिहाल्छु। जस्तै कि यहाँनिर म यो लङ प्रेस अप्सनमा एकचोटि यसरी टच गर्छु र यहाँनिर मेरो अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु, जस्तै कि यो जुन मेरो भोल्युम अप बटन छ त्यसलाई लङ प्रेस गर्दाखेरि कुन एप्लिकेसन ओपन होस् त्यो कुरा यहाँनिर म चुज गर्न चाहन्छु। जस्तै कि यहाँनिर म भोल्युम अप कीबाट म आफ्नो मोबाइल फोनको फ्ल्यास लाइट बाल्न चाहन्छु। सिम्पली यहाँनिर म फ्ल्यास लाइटलाई यहाँनिर चुज गरिहाल्छु। अब साथीहरु यहाँनिर के हुन्छ भने जब म आफ्नो मोबाइल फोनको भोल्युम अप कीलाई डबल प्रेस गर्छु यहाँनिर मेरो मोबाइल फोनको युट्युब ओपन भइहाल्छ र जब म आफ्नो मोबाइल फोनको जुन भोल्युम अप की छ त्यसलाई लङ प्रेस गर्छु भने यहाँनिर मेरो मोबाइल फोनको टर्च लाइट ओपन भइहाल्छ। अब सेम यस्तै तरिकाले साथीहरु तपाईहरुले यसको भोल्युम डाउन कीको सम्पूर्ण कुरा सेटअप गरिहाल्नुहोस्। जस्तै कि मैले तपाईहरुलाई जुन भोल्युम अप कीबाट सेटअप गरेर देखाएँ सेम यस्तै तरिकाले तपाईहरुले अब भोल्युम डाउन कीको पनि सम्पूर्ण कुरा सेटअप गरिहाल्नुहोस्। त्यसपछि तपाईहरुले यो एप्लिकेसनलाई कट गरिदिनुहोस्। त्यसपछि तपाईहरुले जुन जुन कुरा सेटअप गर्नुभएको थियो भोल्युम अप कीमा भोल्युम डाउन कीमा त्यो फिचरहरु यहाँनिर सजिलैसँग तपाईहरुले सर्टकट तरिकाले ओपन गर्न सक्नुहुन्छ जस्ट आफ्नो भोल्युम कीको सहायताले। यही थियो आजको यस भिडियोको टपिक। जय नेपाल।